एकदमै हो नै, त्यो धेरैजना मान्छेले त अर्को प्रोफेसनकै यहाँ काम गरेर बसेको देखिन्थ्यो उति बेला पनि होइन, धेरैजनाको हेर्दा। र मेरै केसमा भन्नुहुन्छ भने अब आउने बित्तिकै, अब त सुरुमा त आउने बित्तिकै पनि मैले स्टार्ट गरेको पनि एउटा ग्यास स्टेसनबाट स्टार्ट गरेको मैले काम चाहिँ। अलि महिना अब त्यहाँ ग्यास स्टेसनमा काम गरिसकेपछि अनि बल्ल अप्लाई गर्न थालेँ। अब यहाँ त अप्लाई गर्ने र उता अप्लाई गर्ने एकदमै के अरे यो फरक हुँदो रहेछ हेर्नुहोस् है। अब उति बेला खास थाहा पनि भएन, कम्प्युटर त हुँदैन थियो हामीसँग घरमा पनि, अब स्मार्टफोनहरू नै थिएन, इभन जिपिएस पनि भर्खरै इन्ट्रोड्युस भएको थियो हेर्नुहोस्। हामी यहाँ ड्राइभ गर्न हिँड्दाखेरि चाहिँ त्यो म्याप प्रिन्ट गरेर हिँड्थ्यौँ, म्याप हेरेर हिँड्थ्यौँ। भनेपछि यो रिसोर्स नै थिएन कि अब काम कहाँ खोज्ने भनेको उयो अर्को मान्छेलाई सोध्ने, उसले केही आइडिया दियो भने अनि काम खोज्ने, अनि सिभी कसरी बनाउने होइन, त्यो बायोडाटा कसरी प्रिपेयर गर्ने, यो भन्ने नै यहाँ थाहा थिएन उति बेला। र अनि यसो भएर करिब करिब जतासुकै अप्लाई गऱ्यो होइन, इन्टरभ्यूमा त होइन त्यो ल्यान्ड नै हुँदैन कतिपय। अनि पछि बुझ्दै गएपछि चाहिँ अनि गएर एक दुई ठाउँबाट मलाई के फिल भयो भने उता नि एनजिओमा काम गरेको, म एनजिओमा आउँछु कि भनेर एनजिओमा अप्लाई गरेको, एउटा एनजिओमा चाहिँ मैले जब पाएँ र अनि एउटा एनजिओको जब चाहिँ स्टार्ट गरेँ मैले। अब त्यो मलाई आफैलाई चाहिँ फेरि आफ्नो इन्जिनियरिङ फिल्डको गर्न पाए हुन्थ्यो भन्ने थियो अलिक बढी, अनि त्यो नभएको हुनाले चाहिँ अनि मैले इन्जिनियरिङ जब खोज्दा खोज्दै त्यसको एक डेढ वर्षपछि चाहिँ अनि बल्ल एउटा कन्सल्ट्यान्टमा चाहिँ मैले बाल्टिमोर सिटीको लागि चाहिँ एउटा कन्सल्ट्यान्ट थ्रु इन्जिनियर भनेर, एउटा सिभिल इन्जिनियर भनेर जब पाएर यहाँको मेरो करियर चाहिँ त्यसरी स्टार्ट भएको थियो। 2006देखि चाहिँ मैले त्यो जब सुरु गरेको थिएँ, यसरी स्टार्ट भएको थियो मेरो यहाँको जब।